नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। पद्मिनी एकादशीको व्रत महिमा विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा हामी पद्मिनी अथवा परमा एकादशीको व्रत धारण गर्नाले के कस्ता फल प्राप्त हुन्छन्, व्रत धारण गर्ने विधि विधान के कस्तो रहेको छ, यसैगरी पद्मिनी एकादशीको व्रत कथा के कस्तो रहेको छ, यसका बारेमा महात्म्यसहित आज विशेष प्रस्तुति रहनेछ। आरम्भ गरौँ पद्मिनी एकादशीको परिचयबाट। अधिक मास अथवा पुरुषोत्तम मासको शुक्ल पक्षको एकादशीमा पर्ने तिथिलाई पद्मिनी एकादशी भनिन्छ। प्रत्येक 32 महिनापछि पद्मिनी एकादशी आउने गर्दछ। श्रीकृष्ण भगवानले पद्मिनी एकादशीको व्रत महिमा यसरी बताउनु भएको छ। मम मासस्य या पुण्या प्रोक्ता नाम्ना च पद्मिनी सोपोषिता प्रयत्नेन पद्मनाभपुरं नये। अर्थात् पुरुषोत्तम मासमा पर्ने एकादशीको नाम पद्मिनी हो, जसको व्रत धारण गर्नाले सम्पूर्ण पापबाट मुक्त भई भगवानको दिव्यधाम प्राप्त हुन्छ भनेर फल वर्णन गरिएको छ। अब चर्चा गरौँ पद्मिनी एकादशीको व्रत विधान के कस्तो रहेको छ त, के कसरी व्रत धारण गर्नु पर्दछ त। राजा युधिष्ठिरको प्रश्नको उत्तर दिँदै भगवान श्रीकृष्णले पद्मिनी एकादशीको व्रत विधानका बारेमा सविस्तार वर्णन गर्नुभएको छ। पद्मिनी एकादशीको व्रत धारण दशमीकै दिनबाट आरम्भ हुने गर्दछ। दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते कांस्यां मासां मसूरांश्च चणकान् कोद्रवांस्तथा शाकं मधुपरान्नं च दशम्यां दशवर्जयेत् हविष्यान्नं च भुञ्जीत अक्षार लवणं तथा भनेर भविष्योत्तर पुराणमा उल्लेख गरिएको छ। अर्थात् दशमीकै दिनबाट विशेष वस्तुको प्रयोग एवं भोजनादि कुराहरू वर्जित गरिएको छ, जसमा काँसका भाँडा बर्तन प्रयोग गर्नु हुँदैन भनेर उल्लेख गरिएको छ। यसैगरी मासु, मदिरा, मसुरो, चना, कोदो, साग, मह र अरूले प्रदान गरेका वस्तुहरूको प्रयोग निषेध गरिएको छ। यसका साथसाथै मैथुनादि कार्य, रिस, राग, द्वेष भावको पनि त्याग गर्नुपर्दछ भनेर उल्लेख गरिएको छ। एकादशीका दिन प्रातः शौचादि कर्म सकेर तीर्थ वा पवित्र स्थानमा गई शरीरमा माटो, गोबर एवं अमलाको चूर्ण लेपन गरेर स्नान गर्नुपर्ने विधि विधान गरिएको छ। यसरी प्रत्येक वस्तु लेपन गर्दाखेरि विशेष मन्त्रको उच्चारणपूर्वक शरीरमा लेपन गरेर स्नान गर्नुपर्ने, गङ्गा स्नान गर्नुपर्ने विधि विधान गरिएको छ। सर्वप्रथम माटोलाई हातमा लिएर पृथ्वी मातालाई प्रार्थना गर्नुपर्दछ भनेर उल्लेख गरिएको छ। उद्धृतासि वराहेण कृष्णेन शतबाहुना मृत्तिके ब्रह्मदत्तासि कश्यपेनाभिमन्त्रिता त्वं मे कुरु पवित्राङ्गं लग्ना नेत्रे शिरोरुहे हरिपूजन योग्यं मां मृत्तिके कुरुते नमः भनेर हे पृथ्वी माता, हे मृत्तिका, हरिपूजाका लागि, पुरुषोत्तम भगवानको उपासनाका लागि मेरो शरीरलाई शुद्धि गरिदिनुहोस् भनेर मन्त्रोच्चारणपूर्वक शरीरमा, शरीरका प्रत्येक अङ्गहरूमा माटो लेपन गर्नुपर्ने विधि विधान रहेको छ। यसैगरी गाईको प्रार्थना गरेर पनि गोबर, गाईको गोबर शरीरमा लेपन गर्नुपर्दछ भनेर बताइएको छ। यसपछि अमलाको दाना को चूर्ण कुटेर चूर्ण बनाएर त्यसको शरीरमा लेपन गरेर गङ्गामा स्नान गर्नुपर्दछ भनेर पनि उल्लेख गरिएको छ। यसरी गङ्गामा स्नान गर्दा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर मन्त्रोच्चारण गर्नुपर्दछ भनी उल्लेख गरिएको छ। गङ्गामा स्नान गर्न नसके पनि तीर्थजल शरीरमा छर्कनुपर्छ, प्रक्षेपण गर्नुपर्दछ भनेर बताइएको छ। शरीर शुद्ध नभइकन व्रत शुद्धि हुँदैन। यसैले सर्वप्रथम व्रतको आरम्भ पूर्व शरीर शुद्धिका निम्ति विशेष स्नानको व्यवस्था गरिएको हो।
यस पश्चात सन्ध्या वन्दनादि कर्म गरेर पितृतर्पण, देवर्षि तर्पणका कार्यहरू सम्पादन गर्नुपर्दछ। सो पश्चात पवित्र वस्त्र धारण गरेर राधासहित श्रीहरि अथवा पार्वतीसहित शिवजीको प्रतिमा विधिपूर्वक स्थापना गरेर पूजा गर्नाले सम्पूर्ण पाप नष्ट भएर जान्छन् भनेर यसरी बताइएको छ। परिधाय सुखं वास शुक्लं शुचि यखण्डितं तत कुर्याद्धरे पूजां महापापं विनश्यति। सन्ध्यामुपास्य विधिना तर्पयेच्च पितृन् सुरान्। हरेर्मन्दिरमागत्य पूजयेत् कमलापतिं स्वर्णमात्रं कृतं देवं राधिका सहितं हरिं पार्वत्या सहितं देवं पूजयेत् विधिपूर्वकम्। यसरी पूजा गर्दा विधिपूर्वक अर्थात् दीप, कलश, गणेशजीको स्थापना गरेर पूजा आरम्भ गर्नुपर्दछ। यसरी दीप, कलश, गणेशजीको पूजा पश्चात राधासहित श्रीहरि अथवा पार्वतीसहित शिवजीको प्रतिमा राखेर पाद्य, अर्घ, आचमन, स्नान, पञ्चामृत, चन्दन, अक्षता, पुष्प, फल, नैवेद्य आदि वस्तुहरू धूप दीपादि गरेर षोडशोपचारले पूजा आराधना गर्नुपर्दछ भनेर बताइएको छ। यसैगरी भगवानको नाम सङ्कीर्तन पनि यो समयमा उत्तम रहने गर्दछ। सत्यवचन, सात्विक व्यवहारका साथसाथै मनमा पवित्र भावनाको जागृत गर्नुपर्दछ भनिएको छ। रिस, राग, द्वेष, अहम पनलाई त्याग्न सक्नुपर्दछ। सकिन्छ निर्जल, नसके जल, दुध आदि पान गरेर अथवा फलाहार गरेर अथवा मिताहार गरेर पनि व्रत अर्थात् पद्मिनी एकादशीको व्रत सम्पादन गर्न सकिन्छ भनेर यसरी उल्लेख गरिएको छ। जलपानेन वा कुर्यात् दुग्धाहारेण नान्यथा रात्रौ जागरणं कुर्यात् गीतवादित्र संयुतम्। यसैगरी रात्रिको समयमा हरिकीर्तन गरी जागरण रहेर भगवानको आराधना गर्नु भनेर पनि बताइएको छ। रात्रिका प्रत्येक प्रहरमा अर्घदान सहित पूजाको विशेष विधि विधान पनि गरिएको छ। रात्रिको प्रथम प्रहरमा पूजा गर्दा नरिवल सहितको अर्घ प्रदान गर्नु भनेर उल्लेख गरिएको छ। यसैगरी दोस्रो प्रहरमा भगवानको पूजा गर्दा बेलको फलसहित अर्घ प्रदान गर्नु भनेर बताइएको छ। यसैगरी तेस्रो प्रहरमा पूजा गर्दा बिमिरो सहित र चौथो प्रहरमा पूजा गर्दा सुपारी सहित अर्घदान गर्नु उत्तम फलदायी रहने बताइएको छ। यसरी प्रत्येक प्रहरमा जागरण सहित लक्ष्मीनारायण अथवा पार्वती सहित सामसदा शिवजीको उपासना गर्नाले, पूजा आराधना गर्नाले विशेष फल प्राप्त हुन्छ भनेर पनि उल्लेख गरिएको छ। प्रथम प्रहरमा गरिएको पूजाले अग्निष्टोम यज्ञ गरे बराबरको फल प्राप्त हुने गर्दछ। यसैगरी दोस्रो प्रहरमा गरेको पूजाले वाजपेय यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ। यसैगरी तेस्रो प्रहरमा जागरण रहेर भगवानको पूजा आराधना गर्नाले हयमेध विशेष यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ भने चौथो प्रहरको पूजाले राजसूय यज्ञ, विशेष यज्ञ, ठुला ठुला यज्ञ गरे बराबरको फल प्राप्त हुने कुरा एकादशी महात्म्यमा उल्लेख गरिएको छ। यसपछि द्वादशीका दिन सूर्योदय भएपछि प्रातः शौच स्नान आदि कार्य सकेर पूर्व स्थापित भगवानको स्थानमा, पूजा स्थानमा गई पूजा आराधना गर्नुपर्दछ। यसपछि पूर्णपात्र विसर्जनका कार्य हुने गर्दछन्। सो पश्चात ब्राह्मणलाई भोजन गराई आफूले पनि भोजन गरी व्रत समापन गर्नुपर्दछ भनेर एकादशी महात्म्यमा उल्लेख गरिएको छ। अब चर्चा गरौँ एकादशी महात्म्यको व्रत कथा के कस्तो रहेको छ त। महाबली रावणलाई कार्तवीर्यले कसरी बन्दी बनाउन सफल भए भन्ने नारदजीको जिज्ञासा समाधान गर्ने क्रममा पुलस्त्य ऋषिले पद्मिनी एकादशीको व्रतकथाका बारेमा उल्लेख गर्नुभएको छ। सोही कथालाई श्रीकृष्ण भगवानले युधिष्ठिर समक्ष प्रस्तुत गर्नुभएको हो। त्रेतायुगमा यो भारतवर्षको महिष्मती नगरीमा कृतवीर्य नाम गरेका एक प्रतापी राजा थिए। उनी प्रजा पालनका साथसाथै सत्कर्ममा पनि संलग्न रहेका थिए। उनका 1000 रानी थिए र पनि कुनैबाट सन्तान हुन सकेका थिएनन्। अनेक उपाय गर्दा पनि केही सिप चल्न सकेन। उनी निसन्तान नै रहे।
अनेकौं यज्ञ, दान, अनुष्ठान आदि जति कार्य गरे पनि उनलाई सन्ततिको प्राप्ति हुन सकेन। यसपछि राजा विरक्तिएर तपस्या गर्ने निधोमा पुगे। उक्त तपस्यामा रानी पद्मिनीले पनि साथ दिने भइन्। सो पश्चात दुवै राजा रानी जंगलतर्फ घोर तपस्याका लागि लागे। 10 वर्षसम्मको तपस्या विफल नै रह्यो, कुनै पनि उपलब्धि प्राप्त भएन। 10 वर्ष पश्चात पनि केही फल प्राप्त हुन नसकिसकेपछि पद्मिनीले अत्रि ऋषि पत्नी अनुसुईयासँग आफ्ना सम्पूर्ण वृत्तान्तहरू राखिन्। सो पश्चात अनुसुईया ऋषि पत्नी अनुसुईयाको आज्ञा अनुसार पद्मिनी एकादशी अर्थात् अधिमास पुरुषोत्तम मासको एकादशीको व्रत धारण गर्नाले सम्पूर्ण अभिष्ट फल प्राप्त हुन्छन् भनेर सम्पूर्ण व्रत विधि विधान उल्लेख गर्नुहुन्छ। अनुसुईयाको वचन अनुसार पद्मिनी एवं राजा कृतवीर्यले विधिपूर्वक पद्मिनी एकादशीको व्रत धारण गर्दछन्। सोही व्रतको प्रभावले साक्षात् श्री हरिको दर्शन प्राप्त हुन्छ। विष्णु भगवान प्रकट भई वर माग्न अनुरोध गरिसकेपछि कृतवीर्य राजाले मलाई यस्तो सन्तान प्रदान गर्नुहोस् जो देवता, दैत्य, यक्ष, गन्धर्व, मनुष्य आदि कसैले पनि मार्न नसकुन्, यस्तो बलशाली पुत्र अर्थात् सन्तति मलाई प्रदान गर्नुहोस्। हजुरको कृपा सदा रहिरहोस्, हजुरको चरणार कमल सधैँ प्राप्त गरिरहँ भन्ने वर माग्दछन्। साक्षात् विष्णु भगवानले तथास्तु भनेर वर प्रदान गर्नुहुन्छ। सोपछि सोही वरको प्रभावले पद्मिनी पनि गर्भवती भई कार्तवीर्य अर्जुनको जन्म हुन्छ र तिनै कार्तवीर्य अर्जुनले नै रावण जस्तो बलशाली व्यक्तिलाई पनि बन्दी बनाउन सफल भएका थिए। यसरी अधिक मासमा पर्ने शुक्ल एकादशीको व्रत धारण गर्नाले सन्तति सुखका साथसाथै परमात्मा परमेश्वरको अनुकम्पा नित्य प्राप्त हुन्छ भन्ने फल वर्णन गरिएको छ। यसका साथसाथै व्रत धारण एवं पूजनले पृथ्वीका सम्पूर्ण तीर्थ र व्रत गरे बराबरको तत्तीर्थमा स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर यसरी उल्लेख गरिएको छ। पृथिव्यां यानि तीर्थानि क्षेत्राण्यायतनानि च तानि स्नातानि दृष्टानि येन कारिहरे व्रतम्। अर्थात् सम्पूर्ण तीर्थमा स्नान गरे बराबरको जुन फल प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम मासको शुक्ल पक्षको एकादशी पद्मिनी एकादशीको व्रत धारण गर्नाले प्राप्त हुन्छ भनेर एकादशी महात्म्यमा उल्लेख गरिएको छ। सोही कुरालाई भविष्योत्तर पुराणमा पनि उल्लेख गरिएको छ भने पद्म पुराणमा पनि उल्लेख पाइन्छ। यसैगरी सम्पूर्ण पाप राशिलाई नष्ट गरी पुण्यको प्रदान गर्ने क्षमता पद्मिनी एकादशीमा रहेको कुरा पनि यसरी उल्लेख गरिएको छ। पद्मिन्या पापराशिघ्नं भुक्ति मुक्ति फलप्रदाम। अर्थात् पद्मिनी एकादशीले सम्पूर्ण पापहरूलाई नाश गर्दछिन्, भुक्ति प्रदान गर्छिन् र मुक्ति पनि प्रदान गर्छिन् भनेर बताइएको छ। यसका साथसाथै एकादशी महात्म्य श्रवण गर्नाले अथवा सुनाउनाले पनि पुण्य फल प्राप्त हुन्छ भनेर बताइएको छ। एकादशी आफैमा पवित्र दिन हो। अझ अधिक मासमा पर्ने पद्मिनी एकादशीको विशेष महिमा रहेको छ। सन्तति सुखका साथसाथै अनन्त पुण्य फल प्राप्त हुने एकादशीको महिमा अपरम्पार रहेको छ। आजका लागि पद्मिनी एकादशीको महिमा विशेष प्रस्तुति यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
ज्योति